के लेखेका रहेछन् बालेन शाहले टिप्पणी? सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको पहिला म स्ट्याटस पढ्छु, ताजा स्ट्याटस। उहाँले
अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङ, उहाँले र मसँग भिजनको बारेमा, नीति कार्यक्रमको बारेमा, देशलाई कसरी अगाडि बढाउने भन्ने बारेमा म जोसँग पनि सार्वजनिक बहस गर्न तयार छु, दिनरात म त्यसका लागि तयार छु, जोसुकै आओस् न म त डिबेट गर्छु, बहस गर्छु भनेर भन्नुभएको थियो होइन। अब अमेरिकामा जसरी प्रेसिडेन्टल डिबेट हुन्छ होइन, राष्ट्रपति बहस हुन्छ, डेमोक्रेट र रिपब्लिकनको तर्फबाट आगामी राष्ट्रपतिको लागि निर्वाचन हुँदैछ, उनीहरू उम्मेदवार हुँदैछन् भन्ने हिसाबले चर्चा हुँदाखेरि त्यसै गरी नेपालमा पनि अहिले सार्वजनिक बहस, अब यो देशको भावी प्रधानमन्त्री राष्ट्रपतिले के गर्छन्, कसरी देश चलाउँछन् भन्ने कुरा, उनीहरूको भिजन के छ त, जनतालाई डेलिभरी दिने कुरामा उनीहरूको नीति कार्यक्रम के हो भन्ने विषयमा चाहिँ बहस गर्न जरुरी छ भन्ने हिसाबको आवाज उठिराख्दाखेरि पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ म सार्वजनिक रूपमा बहस गर्न तयार छु भनेर भन्नुभयो त्यो एउटा स्ट्याटसमा होइन। बालेन शाहले रिप्लाई गरेर त्यसैको त्यो फेसबुक स्ट्याटसको प्रतिक्रियामा कमेन्ट बक्समा त्यसैमा मुनि लेखेर चाहिँ हत्यारा के के हौ तिमीसँग म बस्दिनँ भन्ने हिसाबको उहाँको यही आशयको अभिव्यक्ति थियो। यसलाई कसरी हेर्नुभयो? हर्क साम्पाङ चाहिँ जस्तोसुकै बहस गर्न तयार हुने, बालेन शाह चाहिँ म तिमीसँग बस्दिनँ भनेर भन्नुले कतै बालेन शाह केही कार्यक्रम नभएर त उनी अस्वीकार गरे होइन बहसका लागि भन्ने कुरा पनि आएको छ। कसरी हेर्नुभयो यसलाई?
भावी प्रधानमन्त्री वा राष्ट्रपतिको रूपमा ब्रान्डिङ गरेका संसारभरिका कुनै पनि व्यक्तित्वहरूको बिचमा, नेताहरूको बिचमा पब्लिक हियरिङ हुन्छ।
हो।
हजारौँ पब्लिकको बिचमा राखेर त्यहाँ मिडियाले पनि प्रश्नहरू राख्छ र पब्लिकको तर्फबाट पनि त्यहाँ प्रश्नहरू राखिन्छ, क्वेसनर तयार हुन्छ र दोहोरो संवाद हुन्छ।
हो। हो, दोहोरो संवाद हुन्छ।
प्रेसिडेन्सियल डिबेट पनि हुन्छ अमेरिकामा, अथवा प्रधानमन्त्री स्तरमा लेबर वा कन्जर्भेटिभ पार्टीको तर्फबाट बेलायतमा पनि हुन्छ।
हो।
टोनी ब्लेयर र अर्को पक्षको बिचमा डिबेट भएको पनि हामीले देखेका छौँ, डोनाल्ड ट्रम्प र जो बाइडेनको भएको पनि हामीले देखेका छौँ होइन।
हो। हो, हो, हो।
त्यसले स्वस्थ किसिमको लोकतान्त्रिक सन्देश दिन्छ, ट्रान्सपेरेन्सी देखाउँछ। तर अद्भुत आश्चर्य, बालेन शाहले यसलाई हरुवा गोरुको छेरुवा दाउ भन्दा पनि फरक परेन, यो डिबेटबाट स्किप गरेका छन् र त्यसमा पनि राम्रो बहाना बनाएका छन्। तर उनले के बहाना गरे, उनले के के लेखे, केपी शर्मा ओलीज्यूको दमदार पोस्टप्रति उनले गरेको क्षुद्र टिप्पणी के थियो, एकछिनमा म पढिवाची सुनौला र त्यो विषयमा आउँला। त्योभन्दा अगाडि म तपाईँलाई के भन्छु भने प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा आफूलाई इन्ट्रोड्युसिङ गरेका पात्रहरूमध्ये चिर परिचित अनुहार जो फर्मर प्राइम मिनिस्टर पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँ वेल अन्डरस्टुड हुनुहुन्छ कि उहाँ आफै भावी प्रधानमन्त्रीको दौडमा पनि हुनुहुन्छ र देशलाई सम्हाल्नको निम्ति राष्ट्रवादी कित्तामा लैजानको निम्ति उहाँ प्रयत्नशील हुनुहुन्छ।
हो।
त्यसै गरी अब इमर्जिङ लिडर नै भनौँ, कङ्ग्रेसमा अब हुन त काङ्ग्रेस टाइपले काङ्ग्रेसलाई कब्जा गरेका छन् गगन थापा, उनी पनि मुख लुकाएर हिँड्दिनँ भनेका छन्, उनले पनि डिबेटमा अस्वीकार गरेका छैनन् पब्लिक डिबेटलाई।
हो। हो।
त्यस्तै यी पत्रकारहरूले दिएको निम्ता जस्तो टिकाराम यात्री, राजेन्द्र बानिया लगायतका टिभी जर्नलिस्टहरूले दिएको यो निम्तालाई सहर्ष स्वीकार्दै हर्क साम्पाङज्यू कहाँ भन्नुहुन्छ, टुँडिखेलमा भन्नुहुन्छ कि बिआइसिसीमा भन्नुहुन्छ कि कहाँ भन्नुहुन्छ, त्यहीँ गएर डिबेट गर्न तयार छु, I am ready to talk with you भन्ने म्यासेज उहाँले दिइरहनु भएको छ।
बानिया। हो। हो। हो।
र बालेन शाह चाहिँ कस्तो राजा महाराजा शैलीमा तब्दिल भएका छन् भने उनले सिधा सिधा अस्वीकार गरेका छन्। त्यसमा एउटा उनलाई बहाना मिल्यो। जेनजी मोमेन्टको नाउँमा दर्जनौँ नेपाली आमाका सन्तानहरूले शहादत प्राप्त गरे, हत्याराहरूसम्म डिबेट गर्दिनँ आतङ्ककारीसँग भनेर उनले पानीबातीको ओभानो बन्न खोजिरहेका छन् र गगन थापालाई समेत केपी शर्मा ओलीज्यूको मतियार जस्तो गरी पेस गरेका छन्।
हो।
म उनलाई पनि भन्न चाहन्छु, रवि लामिछाने र तपाईँ दुईजना मिलेर 7 बुँदे सहमति गर्दा एउटा बुँदामा पनि तपाईँहरूले हस्ताक्षर गर्नुभएको छ। 7वटा बुँदामध्ये त्यहाँ एउटा महत्त्वपूर्ण बुँदा छ, जेनजी आन्दोलनको स्वामित्व लिने, अपनत्व ग्रहण गर्ने।
हो।
त्यो भने के, जेनजी मोमेन्टको क्रममा भएको हिंसा, आगजनी, आतङ्क सबैको स्वामित्व लिने भने होइन।
होइन, त्यो आन्दोलन हामीले नेतृत्व, हाम्रो नेतृत्व भएको थियो भन्न खोज्या त हो त्यो भाषा त।
अनि हो त्यो त राजनीतिक हिसाबले, व्यवहारिक हिसाबले मात्रै होइन, लिगल प्रोसिडियरमा पनि, कानुनी हिसाबले पनि भोलि उनीहरू त्यसमा तानिन सक्छन्। जसरी प्रचण्डले कम्प्रिहेन्सिभ पिस एकर्ड गरे पनि उहाँको विषयमा मुद्दा त छ।
हो हो
उहाँले 5000को स्वीकारे जस्तै उहाँहरूले पनि जेनजी मुभमेन्टमा भएको दर्जनौँ व्यक्तिको हताहती, शहादत र खरबौँ सम्पत्तिको आगजनीको स्वामित्व लिनुभएको छ।
हो
रवि लामिछाने र बालेन शाह दुवै पानीमाथिको ओभानो नबने हुन्छ, नम्बर 1। अब के लेखेका रहेछन् बालेन शाहले टिप्पणी? सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा एमाले हिजो एयरपोर्टमा आउँदा पनि सिधा हिसाबले हुन त सुन तस्कर जस्तै मेरो होल बडी चेक गर्यो, बालेन शाहलाई त्यत्तिकै छुट दियो भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको थियो।
हो
र अहिले बालेन शाहको लागि लगभग जेड ग्रेडको सेक्युरिटी किन दिएको? उनी के हुन्?
होइन, हर्क साम्पाङलाई एउटा सेक्युरिटी नदिने, हर्क साम्पाङले त्यो कुरा उठाइरहेको छ।
केही पनि छैन होइन। जीवन त हर्क साम्पाङको पनि त्यत्तिकै अमूल्य होला जति बालेन शाहको छ होइन।
हो हो
पहिलो कुरो त के भने बालेन शाहको अहिलेको सेक्युरिटी हेर्दा कुनै गृहमन्त्रीभन्दा कम छैन। प्रधानमन्त्री स्तरको सेक्युरिटी दिनुपर्ने कारण के हो, त्यसको स्रोत के हो भन्ने विषयमा पनि राज्यको डङडङ्ती त्यत्रो खर्च किन गर्नु पर्यो भन्ने विषयमा पनि प्रश्न उठेको छ। खैर, केपी शर्मा ओलीज्यूले हिजै एयरपोर्टमा स्वीकारेको र आज स्ट्याटस लेखिवरी ल ठिक छ अगाडि बढाउनुहोस्, I am ready भनेर भनेको त्यो स्ट्याटसमा पढिबाची सुनाउँछु।
ठ्याक्कै उहाँले के लेख्नु भएको छ पढ्नुहोस् त एकचोटि।
पब्लिक डिबेटको लागि तयार छौँ। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। यति बेला सार्वजनिक बौद्धिक वृत्तबाट पार्टीका प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएको छ। फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकोले यस्तो पब्लिक डिबेट माग भएको हुनसक्छ। यसपालिको निर्वाचनमा देशमा ऐतिहासिक भूमिका खेलेका दल, यसअघिको चुनावमा खुलेका दल र भर्खरै खुलेका केही दलहरूले पनि प्रधानमन्त्रीको उम्मेदवार समेत तोकेर आएका छन्। देशको नेतृत्व गर्न खोज्ने दलहरूको एजेन्डा के छ, देश निर्माणमा यसअघि के काम गरे, अब गर्ने कामको रोडम्याप, योजना र खाका के छ, सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आम्ने सामने बहसको माग अत्यन्तै सकारात्मक छ। यस्तो पब्लिक डिबेटमा आम्ने सामने उभिएर यसअघि हामीले के के गऱ्यौँ भन्ने तथ्य र अब कसरी काम गर्छौँ भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। चुनावपछि प्रधानमन्त्रीको उम्मेदवारमा प्रस्तुत, चुनाव अघि प्रधानमन्त्रीको उम्मेदवारमा पक्नुहोस् है, प्रस्तुत भएका सबैलाई सिधा प्रश्न सोध्न खडा गरिएको मञ्चमा उभिएर आफ्नो एजेन्डा राख्ने प्रतिबद्धता जनाउँछु। यस्तो पब्लिक डिबेट आयोजना गरेर सबै पक्षलाई ल्याउन अनुरोध गर्दछु भनेर उहाँले लेखिसकेपछि बालेन शाहले उही त्यो कालो ड्रेसमा कालो टोपी लगाएको फोटोसहित टिक लगाएको आधिकारिक फेसबुकबाट या टिप्पणी गरेका रहेछन्। त्यो अत्यन्तै निम्न कोटिको क्षुद्र टिप्पणी छ। आफूलाई देश जलाउनेहरूको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईँहरूलाई नि थाहा होला, तपाईँहरूलाई नि थाहा थियो। तपाईँहरू आफै 23 गते बच्चाहरू मारेको आतङ्कवाद लुकाउन 24 गते जलाएको हो। तपाईँहरूले आफै 23 गते बच्चाहरू मारेको आतङ्कवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतङ्कवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यो पछि अरू कुरा गरौँला। 76जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिन्छ। अरे भाइ बालेन शाहजी, यो तपाईँको के खालको हुटुटी हो, के खालको यो बवन्डर प्रोपोगान्डा हो, यो कस्तो खालको तपाईँको सोच हो, कस्तो माइन्डसेट हो? तपाईँले हलाल कालको विष किन उतार्नु हो? एउटा कुरा के छ भने अघि नै मैले भनिहालेँ, तपाईँहरूले त जेनजी मुभमेन्टको स्वामित्व लिएको भने होइन, अनि सिंहदरबार जलाउने स्क्रिप्ट तपाईँले पहिले लेखे होइन भने तपाईँ कहाँ पानीमाथिको ओभानो हुनुहुन्छ? हर्क साम्पाङज्यूले त भनिरहनु भएको छ जेनजीलाई मर्न उक्साउने अनि देश चलाउन भूमिका खेल्ने लुसिफरवादी भूमिकामा तपाईँ अगाडि बढिरहनु भएको छ र ब्ल्याक इनर्जीलाई संस्थागत गर्ने काम पनि गरिरहनु भएको छ र अदृश्य खालको डिप स्टेटबाट तपाईँ फन्डिङ हुनुहुन्छ। कुनै माल पानीको माल पड्काएर हिँड्ने दलाल नोकरसाही पुँजीवादीहरूको आउरे बाउरे बन्ने, उनीहरूको नन्दी भृङ्गी बन्ने भूमिका पनि तपाईँबाट निर्वाह भइरहेको देखिएको छ। त्यस कारणले गर्दाखेरि हिम्मत छ भने, दम छ भने डिबेटमा आउनु पर्यो।
खुल्लम खुल्ला आउनु पर्यो, ओपन च्यालेन्ज गरिरहनु भएको छ केपी शर्मा ओलीले।
भन्नाले के बालेन शाहसँग देश बनाउने कुनै भिजन नभएर, जस्तो हर्क साम्पाङ तयार हुने, केपी ओली तयार हुने, यिनीहरू सब भिजन नभएरै डरा हुन् पुण्य सर, भाग्या हुन् यिनीहरू बसबाट। कसरी हेर्ने भन्नु त?
अफकोर्स भिजन छैन, मिसन छैन, डिग्निटी छैन।
लक्ष्य गन्तव्य उद्देश्य केही छैन।
अब लट्टाइबाट चुनिएको चङ्गा जस्ता छन्, गन्तव्यविहीन छन्। उनका मैले दुई चारवटा भिडियो हेरेँ, साह्रै लाजा मर्नु लाग्यो। आहा, मेरो देशको दुर्गति, कस्ता कस्ता मान्छेलाई कस्तो कस्तो पार्टीले ब्रान्डिङ गरेको छ। सरदार सालाखालाई हेर्ने हो भने बालेन शाहको जम्मा जम्मी क्षमता भनेको वडाध्यक्ष उनी हो।
ए
उनी संयोगले मेयर भए, मेयरमा उनी असफल भए। एउटा असफल मेयर देशको प्रधानमन्त्री हुने सपना देखिरहेको छ। म तपाईँलाई एउटा तितो इतिहास पनि बताउन चाहन्छु। काठमाडौँ महानगरपालिकाको कुर्सी सायद अभिशप्त कुर्सी हो, श्रापित कुर्सी हो। त्यहाँ बस्ने कसैले पनि राजनीतिमा श्रेष्ठता हासिल गरेको छैन। बालेन शाहले गरे भने त्यो विलक्षण चमत्कार हुनेछ, अपवाद हुनेछ। जस्तो कि म तपाईँलाई भन्न चाहन्छु, कमल चित्रकार भन्ने असाध्यै राम्रो होनहार नेविसङ्घको नेता कालान्तरमा पञ्चायतमा काठमाडौँ नगर पञ्चायतको अध्यक्ष बने।
हो।
अनि त्यसपछि हरिबोल भट्टराई जसलाई गणेशमानको लौरो भनिन्थ्यो, उनी यस्ता प्रतिभा थिए, तेज तरार वक्ता, नेपाली काङ्ग्रेसको जाजल्यमान युवा नेता हरिबोल भट्टराई पनि प्रधान पञ्च बनाएका थिए पञ्चायतकालमा। उनको पनि राजनीतिक स्वाहा सखाप भयो।
हो।
लोकतन्त्र आइसकेपछि पिएल सिंह मेयर बन्नुभयो, गणेशमानजीको धर्मपुत्र, उहाँको पनि राजनीति स्वाहा सखाप भयो।
हो।
त्यसपछि तपाईँलाई थाहा छ केशव स्थापित बन्नुभयो। केशव स्थापित अहिले सिक्स प्याक बनाउन भनेर अब अहिले विभिन्न तानाबाना गरेर हिँडिरहनु भएको छ। उहाँको पनि राजनीति चरु होमे जस्तै स्वाहा भयो।
हो।
जबकि केशव स्थापित राम्रो मेयर पनि हो। विद्यासुन्दर शाक्यजी पनि मेयर हुनुभयो, खै उहाँको पनि त्यति गति पक्रेको देखिएन। बालेन शाहजी के तपाईँ अपवाद हुनुहुन्छ? म प्रश्न राख्न चाहन्छु। र तपाईँले जुन ढङ्गले आफ्नो अग्रज नेताहरूप्रति क्षुद्रता देखाउनु भएको छ, सिङ्गो मिडियाको अपमान गर्नुभएको छ, मलाई यस्तो लाग्छ कि तपाईँ केही स्क्रिप्टेड इन्टरभ्यूहरू त्यो पनि आफ्नो योजना मिसनमा आफ्नो सेटिङमा गर्न चाहनुहुन्छ होला। त्यो बाहेक तपाईँ कुनै पनि पब्लिक हियरिङमा जाने लक्षण देखिएन तपाईँ।
होइन, राष्ट्रको अभिभावक बन्छु, प्रधानमन्त्री चलाउँछु, सरकार चलाउँछु भन्ने मान्छे बसबाट भाग्न मिल्छ? जनताको प्रश्नबाट भाग्न मिल्छ पुण्य सर?
हरे शिव हरे शिव, म प्रधानमन्त्री हुन्छु, ताक परे राष्ट्रपति पनि हुन्छु, देश चलाउँछु भनेर हिँड्ने मान्छे गाडीबाट ओर्लिँदैन त। उता धरान हुँदै भेटार पुगेको, उता कता कता पुगेको, 8 करोडको मालपानीको ल्यान्ड रोभर चढेर चट्ट बाबु साहेब भएर अगाडि बढेको बढेछ। भन्नाले यो मान्छे कुन एङ्गलबाट नेता देखिएका छन् यी मान्छे, मलाई भन्नु पर्यो।
होइन, कबाडीबाटै अब कबाडी हटाउने नाममा विभिन्न मानिससँग 32 करोडको डिल भएको भनेर पनि आइरहेछ। जस्तो संसदीय पार्टीको उपाध्यक्ष लोकनाथ चुडालले बोल्नु भएको छ, उहाँ पहिला नगर प्रहरीमा काम गर्नुभयो, नगर प्रहरीमा महानगरमा केही केही सूचना उहाँबाट पनि उहाँले पनि पाउनु भयो होला।
त्यो एउटा गम्भीर भिडियो मैले हेरेको थिएँ तपाईँको पेजमा, नयाँ शैलीमा। त्यहाँ अब लोकनाथ चुडालजी जो श्रम संस्कृति पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, उहाँले चाहिँ सेटिङ गरेर सायद टोकन मनीको रूपमा थुप्रो पैसा लिएको होलान्, करोडौँ रुपियाँ यिनीहरूले भनेर
सायद त्यो गाडी पनि उपहार हुनसक्छ त्यसैको भन्ने कुरा गर्नुभएको थियो।
शङ्का गर्नुभएको थियो। अब यहाँ विभिन्न कुरो छ। अब भोला गुट्खा बेच्ने कम्पनीको मालिक करेन्ट चाउचाउ त ल ठिकै छ, चाउचाउ खान्छन्, केही छैन होइन।
हो,
अब त्यो पान सुर्ती बेच्ने कम्पनी, त्यो कम्पनीका साउजीको गाडी चढेको छ कमल मालपानी।
पान सुर्ती बेच्ने कमल मालपानी नाम।
कमल मालपानीले अहिले 20 करोड लगानी गरे भने भविष्यमा 20 अरब पैसा छाप्नेछन्।
उनी फेरि कर छलीमा पनि विवादित पात्र रहेछन्, मुद्दा परेको रहेछ।
कर छलीमा विवादित, दोहोरो नागरिकता अनेक अनेक छ नि, धन्दा सेठ हुन्, नेपाललाई खोक्र्याउन आएका मानिसहरूको पङ्क्तिमा पर्छन्। हिजो बालेन शाहले कुन मुख लिएर काठमाडौँलाई सुर्ती मुक्त टोब्यागो फ्री सिटी बनाउँछु भनेको, आज त्यो प्रतिबद्धता धोती लगाए कि लगाएनन्?
हो।
त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर म काम गर्छु, म राष्ट्रलाई बलियो बनाउँछु, सुदृढ बनाउँछु भन्ने इच्छा भावना त उहाँमा छैन। बाबु साहेब हो। अब तपाईँलाई मैले हिजो एउटा भिडियो देखाइहालेँ, ऱ्यापर लाउरे 350 रुपियाँ, 300 रुपियाँमा यिनीहरूले सस्तो खाजा खाने अनि एउटा कोठामा बस्ने, हामी यस्तै त हुने ब्रो भन्ने, तिन ठाउँमा स्टार्ट बन्द हुने, खटरो बाइक लिएर पल्सर बाइक लिएर निस्किने कुरो त उनले सबै बताएका थिए।
हो।
कौन सा अरबपति अडानी अम्बानीको छोरो हुन् र उनी?
हो।
उनको पिताजीप्रति श्रद्धाञ्जली यसो भनिरहँदा तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, बालेन शाह अति अररो, एकदम कटमिरो स्वभावको र एक हिसाबले भन्नुपर्दा नेपाली समाजमा फिट नहुने क्यारेक्टर हो र उनी सोसियली अनफिट छन्।
हो। हो।
राजनीतिमा त सर्वाधिक अयोग्य मान्छेको रूपमा उनी अगाडि बढिरहेका छन् र रासोपाले आफ्नो जीवनमै डिप स्टेटको निर्देशनमा होला सायद स्वर्णिम वाग्ले जस्ता डिप स्टेटबाट परिचालित भएका असाध्यै रहस्यमय मुनरो डक्ट्रिन अन्तर्गत, नव मुनरो डक्ट्रिन अन्तर्गत जसरी ज्याक मुनरोले संसारभरि अब अमेरिकी वर्चस्व डोमिनेसन स्वीकार्नुपर्छ भन्ने एउटा चुत्थो नीति अमेरिकाले लागू गरेको थियो। साउथ एसियन कन्टेक्स्टमा चाहिँ भारतको मुनरो डक्ट्रिनलाई हामीले मानिदिनुपर्ने, सेनाको डाउन साइज गर्नुपर्ने, भुटानीकरण स्वीकार्नुपर्ने, देशको अस्तित्व नै समाप्त पार्ने प्रस्ताव अगाडि बढाउने स्वर्णिम वाग्ले जस्तो चुत्थो मान्छे जसले डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने रोड म्याप अब इन्डो वेस्टबाट अगाडि सारेका छन्। र हो त्यो
मान्छे त्यही भएर गोर्खा दुईबाट उसले उनीहरूलाई छाडे होइन, तर त्यहाँ त गगन, त्यहाँ त कि लोकनाथ न्यौपाने कि त्यहाँ अर्को को जित छ भनिरहेको छ।
होइन, त्यहाँ अब प्रतिस्पर्धा छ। अब नेकपा एमालेका अलिक बाहुबली टाइपका दराखरा दबङ उम्मेदवार चक्रे मिलन भनेर चिनिने मिलन गुरुङ पनि कम्ता खलिफा छैनन् होइन, अलिकति तिग्रा पाखुराको कुरो आयो भने
हो होइन, त्यहाँ त जित त लेखनाथ न्यौपानेको जित निश्चित छ भन्छन् मान्छेहरू, के हो?
होइन। अब चुनाव लड्ने हरेकलाई म जित्छु जस्तो लाग्छ। अब प्रतिस्पर्धा त हुन्छ, प्रतिस्पर्धाहीन अवस्था छैन, किनभने
होइन, राजसभाका कविन्द्र बुर्लाकोटले के होला? उन त बाबुरामले त उनलाई सघाउने कुरा आएको छ, डाक्टर बाबुराम भट्टराईले।
होइन बाबुरामले उहाँलाई सघाउने कुरो गरे पनि बाबुरामजी भनेको माओवादी हुँदा प्रभाव भएका, अब खाओवादीतिर लागेपछि अब यी अनेक खालका तिल्के मिल्के झिल्के बोकेपछि उनका सायद अब परिवारका सदस्य पनि सबैले साथ दिएका छन् कि छैनन्।
ए
उनको दलमा जम्मा 3-4 जना छन्, छोरी भइहालिन्, पत्नी छिन्।
हो ए
अब ती दुईटाले विद्रोह गरेनन् भने 5-6 जना मान्छे उनको अटुट हुनेछन्। त्यही हो, त्यसको प्रभाव हुँदैन।
त्यसको प्रभाव रहन्न त्यसो भए बाबुरामको। हो
त्यो प्रभावहीन चुत्थो मिसन हो।
मान्छे बाबुरामले छाडिदिएमा कविन्द्रलाई सहयोग हुँदैन।
र एउटा कुरो नकचरो ढङ्गले डाक्टर बाबुराम भट्टराईले पहिला त लेखनाथ न्यौपानेलाई फिर्ता गराएर आफै सांसद हुनको लागि प्रचण्ड निवास धाएका रहेछन्।
ए हो
तपाईँले देखिहाल्नुभयो, प्रचण्डजीले त्यसलाई इग्नोर गर्नुभयो, पार्टी पङ्क्तिले पनि विद्रोह गर्ने धम्की दियो र जसले कम्युनिस्ट आन्दोलन वा माओवाद नै छाडिसकेको छ त्यसलाई काँधमा बोक्न सकिँदैन, उपभोक्तावादी उपयोगितावादी सिद्धान्तमा जानु हुँदैन भन्ने पक्षमा पार्टी दृढतापूर्वक उठ्यो, उभियो।
हो हो
र लेखनाथ न्यौपाने भनेको होला पारिवारिक रूपमा अलिअलि कन्ट्रोभर्सी के होला उनको व्यक्तिगत जीवनमा विवाह आदि इत्यादिको विषय लिएर, नत्र भने अरू कुरोमा विवादमा मुछिएको मान्छे होइन। र अहिलेसम्म मौका नपाएका करिब करिब यो 55 वर्ष उमेर छेउछाउमा पुगे, 29 सालको होलान् भन्नाले 53 वर्ष नजिक पुगेका लेखनाथ न्यौपाने पढैया मान्छे हुन्,
हो 11वटा किताब लेखेका छन्, अखिल क्रान्तिकारीको अध्यक्ष भई।
अखिल क्रान्तिकारीको अध्यक्ष भएको मान्छे, आफ्नै जनयुद्धको क्रममा आफ्नो चेला भएर हिँडेको लेखनाथ न्यौपानेको उम्मेदवारी फिर्ता गर्नु पर्यो भनेर जान लाज आएन तपाईँलाई? अनि अहिले आएर लेखनाथ विरुद्ध तपाईँ कविन्द्रको पक्षमा लाग्ने, ल ठिक छ, चक्रे मिलनसँग पनि हात मिला देखिरहेको थिएँ।
ए
त्यसकारण डाक्टर बाबुराम भट्टराईको स्खलन भनेको हिउँ पग्लिए झैँ भइरहेको छ र डाक्टर बाबुराम भट्टराई रहस्यमय शक्ति केन्द्रबाट गाइडेड हुन् र अहिले राज्य जुन डक्ट्रिनमा हिँडेको छ त्यो doctrine of doctor Baburam Bhattarai भनिन्छ। संसद विघटन गर्ने, अनि त्यसपछि यो सुशीलाको सरकार बनाउने, यो प्रदीप गिरीले उहिले सोचेको र डाक्टर बाबुराम भट्टराईले कार्यान्वयन गरेको हो भनिन्छ। र यही डक्ट्रिनमा जाँदा उनलाई राष्ट्रपति बनाएर देशलाई अझ लुसिफरवादीहरूको ग्याङ गिरोहको चपेटामा पार्ने र देशको अस्तित्व नै नष्टभ्रष्ट गर्ने जातीय क्षेत्रीय बवन्डर त छँदैछ र अन्य खालको गृहयुद्धमा नेपाललाई झोक्ने गरी यो कतै ग्रान्ड डिजाइन त भएको छैन भनेर पनि मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। खैर, अब हिजो प्रचण्डलाई त भित्ते राष्ट्रपति बनाएको देश हो, डाक्टर बाबुराम भट्टराईलाई त पोस्टरको राष्ट्रपति बनाउन बेर छैन। त्यही भएको हुनाले डाक्टर बाबुराम भट्टराई जसले कम्युनिजम त्याग्नु भएको छ, अब उहाँका कुरा के गर्ने? अब हुन त हेर्नुहोस्, यो रङ्गी चङ्गी न्युजहरू हेर्दा म त दिक्कै भइसकेँ। उता सविता गौतमको हेर्छु, चेलीबेटी हुन्, हाम्रै आफन्त पनि हुन्, उनको पनि विवाद आइरहेको छ।
हो ए के विवाद आयो ठ्याक्कै भनिदिनुहोस् अहिले।
ए बाबा, उनी चितवनमा किन हाम फाल्न गए कि? पहिलो कुरो त मान्छेलाई यो फिटिक्कै चित्त बुझिरहेको छैन।
होइन, रेणु नै उपयुक्त छ त्यहाँ होइन,
होइन, त्यहाँ त अब अरू पार्टीका पनि एमाले र माओवादीकै प्रतिस्पर्धा होला, नेपाली कम्युनिस्ट पार्टीको होइन।
नेकपाकै। हो हो
अब एउटा कुरो, उनले आफ्नो श्रीमानको नाम पनि त्यो निर्वाचन कार्यालयलाई पेश गर्न सकेकी छैनन्।
हो।
विवाहित भन्छन् आफूलाई, सिउँदोभरि सिन्दुर होला।
ए
अनि त्यसपछि शैक्षिक योग्यता पनि बल्ल बल्ल ब्याचलर गरेको, स्नातकोत्तरसम्म पढ्दै गरेको रहेछ, पासै जसरी योग्यता सूची चढाएकी छिन्।
मान्छे अधिवक्ता होइनन् उनी, एलएलबी पास गरे
अधिवक्ता होइन् नि। अब त्यो अब उनको विवादास्पद अभिव्यक्ति त तपाईँलाई थाहा छ, बलात्कारको विषयमा उनले कति संवेदनहीन अभिव्यक्ति दिएकी थिइन् होइन।
हो।
कुनै नारी शारीरिक रूपमा गहिरो चोटपटक लागेको छैन भने बलात्कार भने यसो एक थप्पड हाने जस्तै हो भनेर कानुन पढ्ने मान्छेले कानुनकै धजिया उडाएको विषय पनि छँदैछ। अब यस्ता मसलेदार विषय खोज्दै जाने भने ऊ जनार्दन शर्मालाई समर्थन गरेर, प्रलोपालाई समर्थन गरेर नेकपा एमाले प्रचण्डलाई काउन्टर दिएको कुरो पनि आएको छ होइन।
हो हो, रुकुम पश्चिममा, रुकुम पूर्वमा।
अब त्यो हुँदै गर्छ। राजनीतिकमा समीकरण बन्ने भत्किने स्थानीय क्रम अनुसार अहिले केन्द्रीय समीकरण काहीँ पनि छैन।
हो,
त्यस कारणले गर्दाखेरि चुनाव एक्ला एक्लै लडेको अवस्था छ
होइन, सविता भन्दा रेणु ठिक हो होइन?
होइन। दुईटाको बिचमा तुलना त गर्नै मिल्दैन नि। कहाँ रेणु दाहाल कामले आफूलाई प्रमाणित गरेको मान्छे होला, पार्टीगत रूपमा वैचारिक रूपमा उनको आलोचना गर्न सकिएला, तर चितवनलाई हराभरा बनाउन, नमुना सहर बनाउन कहाँ योगदान गरेको रेणु दाहाल, कहाँ यो गफाडी भएर एउटा विकास परियोजना अगाडि नबढाएर आफ्नै निर्वाचन क्षेत्रबाट भागदौड लगाएकी सविता गौतम, तुलनै हुँदैन।
तर मान्छेले भनेका छन् अब संसद जाने भनेको नियम कानुन बनाउने हो, सविताले कानुन पढाएका छिन्, राम्रै हुन्छ, महानगरमै ठिक छन्, रेणु दाहाल भन्छन्।
नियम कानुन, अनि के नियम कानुन बनाइन्छ त उनले पहिला के चाहिँ हाम्रो कन्स्टिट्युसनमा उनले के कन्ट्रिब्युसन गरिन्, के नयाँ खालको सुधार ल्याइन् त? यस्ता पाङ्दरे कुरा गरेर हुन्छ? यो 3 न 13 को वाहियात कुरा हो, यो कुरा खारेज गर्छु म।
हजुर, अब के छ, देश निर्वाचनमय हुँदैछ कि के, कसरी हेर्नु भएको छ? संसद पुनर्स्थापन कुरा पनि अहिले त जजलमान तरिकाले आइरहेछ। पुनः संसद पुनर्स्थापन नभए भने त बालेन शाहले पनि काठमाडौँ राजीनामा दिए, धेरै मान्छेहरूको पद पो जाला, घर र घाटको पो होला भन्छन् मान्छेले, के हो?
होइन, संसद पुनर्स्थापना यो अरू विषयसँग जोडिएको विषय नै होइन।
हो
नेपालको जनप्रतिनिधिहरूले निर्माण गरेको संसद, छँदाखाँदाको संसदलाई गैर संवैधानिक ढङ्गले जेनजी मुभमेन्टको बहानामा विदेशीहरूको डिजाइनमा, खास गरी इन्डो वेस्ट डिप स्टेटको योजनामा नेपालको संसदलाई छुरा दागिएको छ र त्यसलाई ठहरै पारिएको छ।
हो हो
संसद अहिले पनि कोमामा छ, त्यसको अन्त्येष्टि भइहालेको छैन। अब म सुन्दैछु संवैधानिक इजलासबाट पर्सिदेखि बहस सुरु हुँदैछ र कतिले भन्छन् बुधबारै पुनर्स्थापना हुन सक्छ, कतिले चाहिँ के दाबी गरेका छन् भने आफूलाई मुद्दालाल भनेर चिनाउने युवराज सफलले माघ महिनाभित्र अवश्य पनि संसद पुनर्स्थापना हुन्छ भनेका छन्।
हो
अब चुनावपछि हेर्नुहोस् है, राष्ट्रवादी शक्तिलाई बुलडोजर चलाउने, लुसिफरवादीलाई केन्द्रमा पुर्याएर देश विघटन गर्ने डिप स्टेटको गेम प्लान ग्रान्ड डिजाइन लागू हुने हुनाले यो चुनाव हुनुभन्दा नहुनु राम्रो।
ए
देशको सम्प्रभुता राष्ट्रियता जोगाउने हो र देशमा विदेशी चलखेल रोक्ने हो। स्वर्णिम वाग्ले, डाक्टर बाबुराम भट्टराई, रवि लामिछाने, बालेन शाह जस्ता अतिवादी तत्त्वहरू जो विदेशीहरूको हात हातमा इसारा इसारामा नाच्छन्, नवमुनरो डक्ट्रिनको पक्षमा छन्, यस्ता तत्त्वहरूलाई राज्य सत्तामा बलशाली रूपमा आएर नवउदयमान शक्तिको रूपमा हर्क साम्पाङमाथि र खास गरी स्थापित दल नेकपा एमाले र त्यसै गरी केपी शर्मा ओलीज्यू र काङ्ग्रेसको पनि देउबा प्यानललाई बुलडोजर हान्ने गरी जसरी चुनावी अभियान अगाडि बढाइँदैछ, अहिले हेर्दा सारा राज्य संयन्त्र यो रासोपाको सरकारले कब्जा गरेको छ। अहिले रासोपाको तर्फबाट केही मान्छे मन्त्री भएर राजीनामा दिएर चुनाव लड्न गएका छन्, केही मानिसहरू चाहिँ सरकारमै बसेर रासोपाको सेवा गरिरहेका छन्। यो सरकारले सामदाम दण्डभेद नीति सबै प्रयोग गरेर पेलपाल झेलझाल ठेलठाल गरेर दुनियाँको सबै तागत दुरुपयोग गरेर चुनावमा धाँधली गरेर अनेक खालका मनोवैज्ञानिक प्रताडनाहरू जनतालाई दिएर अनेक ढङ्गले जालजेल तिकडम गरेर रासोपालाई चुनाव जिताइदिने पक्षमा छ यो सरकार पनि। राज्यको पुरा दुरुपयोग भएको छ, ठाउँ ठाउँमा अनावश्यक रूपमा सरुवा भइरहेको छ र दलहरूलाई बुलडोजर मुनि किच्ने षड्यन्त्र भएको छ। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो म गरौँ कि अरू त अरू मन परेको केटो जेठाजु परेछ भने जस्तो अब महावीर पुनले सबैलाई निराश बनाइदिए। म हर्क साम्पाङज्यूलाई पनि भन्न चाहन्छु, यो महावीर पुन्जीमाथि ढुक्कैसँग विश्वास नगर्नुहोस् है। उहाँले रोमन म्याग्सेसे पुरस्कार पाउँदा अन्तर्राष्ट्रिय शक्ति केन्द्र नजिक कति हुनुभयो, अमेरिकन शक्ति केन्द्रको नजिक कति बस्नुभयो, यसको पनि हिसाब किताब लगाउनु पर्ला। देख्दा लाटो सोझो जस्तो देखिने, भित्रबाट जम्मै बिताइदिने।
हो।
अब हेर्नु त उहाँको बाना कस्तो कुरो गर्नुहुन्छ, रासोपालाई बलियो बनाउने गरी कुतर्क गरिरहनु भएको छ। उहाँलाई त रासोपा र कुलमानले पनि समर्थन गरिसकेको अवस्था छ। उहाँ कसको मान्छे हो भन्ने देखिएको छ, डेन्जर खेल खेलिरहनु भएको छ। अब जनआस्थाले लेखेको छ, जर्मनी दूतावासले समेत आशिका तामाङलाई बोलाइसक्यो। अब कतिको त पिआरको कारण, ग्रिन कार्डको कारण, सिटिजनको कारण उम्मेदवारी नै खारेज भएको छ। र भोलि आशिका तामाङको पनि हुनसक्छ, अथवा भोलि जिते पनि त्यो उनको केही हुनेवाला छैन भनेर भनिन्छ।
ए खारेज हुन सक्छ।
तपाईँहरूले बरु एउटा अपडेट गरिरहनुहोस् कि रवि लामिछानेको मुद्दा के हो। आज उहाँको सङ्गठित अपराध र मनी लन्ड्रिङमा उहाँको जुन मुद्दा छ त्यसमा सुनवाई हुँदैछ।
ए
तपाईँको प्रश्न राख्दै गर्नुहोस्, म यहाँ न्युज पनि अपडेट गर्दै गर्छु प्लिज।
होइन, यो मुद्दा त मानवाधिकारमा फिर्ता भएन र सरकारले फिर्ता गरे होइन?
होइन, त्यो हो, त्यही फिर्ता गरेको निर्णय चाहिँ अनाधिकृत हो, सर्वोच्चमा छ।
ए सर्वोच्च रिट परेको थियो यो।
आज त्यसको सुनवाई हुँदैछ। म तपाईँलाई यो न्युज के आएको रहेछ, तपाईँले केही प्रश्नहरू राख्नुहोस्, म यो हेर्दै पनि जान्छु र केही नयाँ अपडेट रहेछ भने हामी बोलाउँला पनि।
हो हो।
र
होइन, प्रचण्डले भन्नुभएको छ भावी प्रधानमन्त्री भनेर तोकेका कोही पनि मान्छे प्रधानमन्त्री हुँदैन भन्नुभएको छ। त्यही हो, बालेन शाह, गगन थापा प्रधानमन्त्री हुन लायक छैनन्
होइन, कसले भन्यो रे?
प्रचण्डले भन्नुभयो।
उहाँ पनि त आफूलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ नि, त्यो कारण उहाँले म नै योग्य छु भने हो क्या।
हो
त्यो उहाँको ट्याक्टिकल मुभ हो, त्यसलाई खासै महत्त्व दिनु पर्दैन।
हो।
किनभने अब पूर्व प्रधानमन्त्रीको स्ट्याटसमा पुगेका हर मान्छे प्रधानमन्त्री बन्न चाहन्छ, त्यो आकाङ्क्षा, त्यो अतृप्त इच्छा हुन्छ। कस्ता कस्ता युट्युबबाट चारवटा भिडियो भाइरल भएका गैर राजनीतिक मान्छे त अब म प्रधानमन्त्री हुन्छु भन्ने सपना पाल्छन् भने अब प्रचण्डजीले अरू हुँदैनौ म हुन्छु भन्नुलाई के अन्यथा लिनु र? ठिकै होला।
होइन, अब यो के हुन्छ, देउबा काङ्ग्रेस र गगन काङ्ग्रेस बिचको यो मुद्दा अदालतमा विचाराधीन सर्वोच्चमा यो आधिकारिक विषयलाई लिएर निर्वाचन आयोगले गगन पक्षलाई मान्यता दिए पनि अब देउबा पक्षले पाउँछ भनेर पनि कतिपयले भन्छन्। के छ पुण्य सर, यो कसरी हेर्नुमा?
होइन, देउवा अब कानुन नियममा जाने हो भने संसद पुनर्स्थापना पनि हुन्छ, देउवा पक्षले मान्यता पनि लिन्छ, के अरे देउवा पक्षले मान्यता पनि पाउँछ। अहिले नेपालमा विधि विधान सकिएको हो, अब गगन पनि डिप स्टेटको नजिक हो, इन्डो वेस्टसँग नजिक छन्।
हो
अनि त्यो भइसकेपछि त्यसो हो, आग्रह पूर्वाग्रहको शिकार भएको हो र डिप स्टेटसँग लत्रिएको हो न्यायालय भने मलाई त्यस्तो लाग्दैन लत्रिया छ भन्ने, उसको अस्तित्व अझै पनि जिउका तिउ छ।
हो।
त्यसो हो भने फेरि म तपाईँलाई भन्छु न्याय मरेर जान्छ। अब हुन त अब खुसी व्यक्त गर्ने कि के गर्ने, सन्तोष परियारजीलाई पनि नवविवाहित जीवनको लागि शुभकामना दिउँ। उहाँले भर्खरै विवाह गर्नुभएछ होइन?
ए सन्तोष परियारले राजसभाबाट बाहिरिएका सन्तोष परियारले विवाह गर्नु, उहाँले शुभकामना दियो। तर उहाँको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी त प्रगति नै नहुने गरी थला पर्दैछ भन्ने कुरा आइरहेछ नि।
उहाँलाई होइन, त्यो वास्तवमा भन्ने हो भने एउटा पुच्छ्रे तारा जस्तो कता कताबाट चोइटिएको थियो, के के न गरौँला भनेर चाहिँ नमचिनी पिङको 100 झड्का लिएर हिँड्नु भएको थियो, केही पनि भएन छ। अब उहाँ हाम्रो सन्तोष परियारजीको बरु यसको उपलब्धि भनेर चाहिँ शर्मिला मित्र कोटीसँग उहाँले विवाह गर्नुभएछ, कोर्ट म्यारिज। सन्तोषजीले बधाई छ।
उहाँलाई बधाई छ होइन। अब अन्त्यमा के छ भावी राजनीति कसरी अगाडि बढ्छ?